साह्रो बस्नै कति गाह्रो हुन्छ।
बस्छु त होइन, त्यो भएर बाहिर
कहाँ उठ्यो? नरुनु, कहाँ उठ्यो?
एकजना जाने भएपछि
तनाव पार्छ काइँचीले।
चुरुक्कै उठेको। ओइ, हल्का बाक्लो लुगा लगाएर यसलाई पनि लानुपर्छ कि हो काखमा सुताएर?
होइन, दिँदैन केही गर्नु।
मान्दैन।
अब यता यता।
ढिलो नगरौँ न। ओइ केटो।
ट्याक्सी भनौँ न।
ओइ ओइ केटो।
सुप खानु।
ओइ।
गाह्रो हुन्छ त।
ढिलो नगरौँ न, देखाउ त। यहाँभन्दा उता बाहिर। ओइ केटो।
झन् छोरी मान्छे कोही छैन।
बोलाइदिन्छु त म दिदीलाई। ढिलो गरेर हुन्छ त दिदी। भित्र जानु दिदीले त्यहाँ। नरौ न दिदी, के भयो? के भयो? दिव्या पो गर्छ लु।
छोडिदेऊ, जसो तसो हुन्छ।
हुन्छ त हौ, यस्तो कुरालाई झन् टेन्सन लिएर हुन्छ त? रोएर झन्
पाउँदैन।
भए त जानु अहिले पाइन्छ त जानुलाई भित्र।
बिहान भए पाइँदैन।
बिहान भए जाने। ए न न न।
के भन्नु?
ल अहिले जानु जाने त। सुप खाने कि उ गर्ने रे? ट्याक्सी बोलाउँछु म नत्र।
सुप चाहिँ खानु न।
सुप खाऊ, सुप खाऊ। नरु दिव्या, ठिक हुन्छ, ठिक हुन्छ। दिदीलाई बोलाइदिउँ? दिव्या, काव्या, दिदीलाई बोलाइदिउँ त। दिदीलाई बोलाउनु पर्ला जस्तो है।
त्यसलाई त्यो के भन्छ, 5 बजीतिर डाइपर फेर्दैन है। राति के अरे दुध खायो, पिसाब धेरै फेर्छ कि। 4-5 बजीतिर यसो चेक गर्नु है, लास्ट डुङडुङ हुन्छ कि।
के भयो? कहाँ फोन लाग्ने बेला यो।
आधा रातमा चाहिँ काव्यलाई एकदमै धेरै गाह्रो बनायो। उसलाई चाहिँ धेरै भनौँ न व्यथा लागे जस्तो भएर चाहिँ उसलाई चाहिँ पेनहरू सुरु हुन थाल्यो, लेबर पेनहरू सुरु हुन थाल्यो। र त्यही मौकामा चाहिँ कायन्स पनि उठिहाल्यो भनौँ न। कायन्स पनि उठेर चाहिँ मम्मीहरू चाहिँ उठेको थाहा पाएर मतलब भनौँ न यताउता झगडा गर्न थाल्यो। हुन त एकदमै धेरै अलिकति सानो छ नि त कायन्स, त्यति धेरै बुझ्ने भइसकेको छैन। त्यही भएर चाहिँ राति रातिबिच यसो अलिकति हल्लाहरू भएको भएर चाहिँ ऊ उठ्यो। अनि प्लस एकैछिन पश्चात चाहिँ काव्यलाई पनि अलिक ठिक भयो। अनि काव्यले चाहिँ कायन्सलाई सुताउनतिर लाग्दैछ, सुताउन लाग्दैछ होइन। उसलाई चाहिँ छोडेर जान पनि काव्यलाई मन छैन, एकदमै धेरै टेन्सन गरिरहेछ उसले चाहिँ। किन भन्दा के हुने होला, म गएँ भने चाहिँ कायन्सलाई कसले हेर्ने होला भनेर एकदमै धेरै उसको टेन्सनै त्यही छ। खासमा हिजो नै हामीलाई चाहिँ हस्पिटलमा हिजो नै बस्नुपर्छ भनेर डक्टरहरूले सजेस्ट गर्नुभएको थियो। त्यही पनि काव्यले चाहिँ कायन्स के गर्ला कसो गर्ला भनेर चाहिँ कायन्सकै टेन्सन गरे भएर काव्यलाई चाहिँ घर लिएर आएको थियौँ। प्लस अब छोडेर जानै पर्यो होइन, यस्तो कन्डिसनमा नगई पनि नहुने, त्यही भएर चाहिँ अब एकछिन भए पनि कायन्सलाई सुताएर बिहानखेर जान्छौँ भनेर चाहिँ लगभग रातैभरि हामी कोही पनि सुत्न सकेको छैनौँ। टाइममा गाह्रो हुने, एकैछिनपछि ठिक हुने प्रब्लम चाहिँ भइराखेको छ। त्यो भएर चाहिँ एकैछिन कायन्सलाई सुताएर चाहिँ अब एकछिनपछि हामी हस्पिटल जान्छौँ होला सबैजना।
हामी चाहिँ काव्य म चाहिँ छोडेर जानुपर्छ। उसले चाहिँ बाबुलाई एकदम धेरै छोड्न सकिरहेको छैन, एकदम धेरै टेन्सन दिइरहेछ, बाबुलाई छोडेर कसरी जानु भनिरहेछ। अब हामी जानै पर्ने हुन्छ होइन, किनभने अब दुईवटा घर खुलिसकेको छ, इमर्जेन्सी एडमिट हुनुपर्छ भन्नुभएको छ। अब हस्पिटलमा बसेको भए चाहिँ हामी 5-6 घन्टा यत्तिकै बेथा नलागी पनि बस्नै पर्थ्यो नि त। अब घरमा बाबु छ, सानो बाबु छ, त्यो भएको भएर चाहिँ हामी आउनुपर्ने हुन्छ। बिचरा उसलाई छोरा हेर्नु मन भएर पनि घर जान्छु जान्छु भनेर हामी चाहिँ आएको छौँ। काव्य।
आज चाहिँ के भन्छ खास अब हस्पिटलमा चाहिँ डक्टरले आजै बस्नु भयो भने हुन्छ, एडमिट भएर भन्नुभएको थियो है। तर अब हामी चाहिँ एकचोटि अब तर भोलि आउँदा पनि हुन्छ भन्नुभएको छ। भोलि चाहिँ 9 बजे जसरी नै आइपुग्नु भन्नुभएको छ। अनि एकदम गाह्रो भयो भने चाहिँ जतिखेर गाह्रो हुन्छ त्यतिखेर नै आउनु भन्नुभएको छ। अनि हामी चाहिँ अब कायुलाई यत्तिकै नभेटिकन त्यतिकै हस्पिटल बस्नु मन लागेन, अनि त्यही भएर हस्पिटल आएको समय अनि घर आयौँ। अनि अब सामानहरू पनि रेडी गर्ने थियो नि त, अनि भोलि बिहान चाहिँ आइपुग्नु भएन, नत्र एकदम जतिखेर गाह्रो भयो त्यतिखेर आउनु भन्नुभएको छ। अनि त्यही हो, सबैजना चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अनि यति टाइमसम्म हजुरहरूले यति धेरै सपोर्ट माया दिइरहनु भएको छ, अनि यति धेरै सबैजना सोधिरहनु भएको छ के भयो के भयो भनेर। त्यही नै हो, हजुरहरूको पर्खाइ हाम्रो पर्खाइ चाहिँ फाइनली अब सकिने बेला भइसकेको छ है। फाइनली अब हाम्रो बेबीको आगमन हुनेवाला छ।
त्यही नै हो साथीहरू, अब सबैजनाले प्रे गरिदिनु होला नर्मल होस् भनेर है। चाहना त त्यही नै हो, तर अब के सिचुएसन हुन्छ त्यो अनुसारले डिपेन्ड हुन्छ है। त्यही नै हो। अब हामी चाहिँ बेबीलाई एकछिन भेटेर, काईलाई एकछिन भेटेर उसलाई चाहिँ मैले म नआएसम्म बिचरा सुत्नलाई हाई हाई गरेर बसिरहेको रहेछ होइन। अनि त्यही भएर उसलाई सुताएँ, उठाएँ। अनि अब उसलाई हेरेर भए पनि अब आफूलाई चाहिँ स्ट्रङ बनाएर होइन। अनि अब जसरी पनि मैले हिम्मत गर्नु छ, जसरी पनि मैले यो टाइमलाई चाहिँ जसरी पनि हुन्छ नि आफूले म सक्छु भनेर चाहिँ आँट्नु छ होइन। त्यसरी म आफूलाई चाहिँ एकदमै स्ट्रङ बनेर त्यही नै हो। अब सङ्कल्प चाहिँ 24 घन्टा म सँगसँगै हुनुहुन्छ होइन। अनि कायु चाहिँ अब घरमै हुन्छ नि त। अनि अब त्यही भएर अनि अब कायुलाई एकछिन भयो भने भेटेर हेरेर अनि त्यसपछि अब म चाहिँ मेरो लागि तयारी।
कायुलाई हेरेर पनि मन दह्रो बनाउनु पऱ्यो होइन, स्ट्रङ बनाउनु पऱ्यो होइन त।
बिचरा सुत्न कस्तो छटपटिरहेको रहेछ होइन। म आउनु बित्तिकै काखमा सुतिहाल्यो भने यस्तो माया लाग्यो मलाई त है, यति धेरै माया लाग्यो कुरै नगरौँ है। बच्चा भएपछि अन्त अब यति धेरै बिचरा आत्तिएर बसिरहेको रहेछ कि मलाई देख्नु बित्तिकै यति धेरै खुसी भयो होइन। काखमा आएर अनि सुत्यो। अनि त्यसपछि उसलाई सुताएँ। धेरै गाह्रो त भइरहेको त्यो पनि त्यो बच्चाको अगाडि चाहिँ आफ्नो गाह्रो यादै नहुने रहेछ कि, उसलाई हेरेर सबै बिर्सिसकेँ मैले चाहिँ। अनि अब त्यही नै हो, म चाहिँ अब पेटभित्रको बेबीलाई पनि केयर गर्नै पऱ्यो होइन। त्यसपछि अब म चाहिँ बेबीको लागि सामानहरू रेडीहरू गर्दै गर्न गइरहेको छु। दिव्या चाहिँ अब दियांशलाई हेरिरहेको छ होइन। अब बेबी सानै छ नि त दियांश पनि, त्यही भएर अनि अब म चाहिँ अब हस्पिटलमा जति कतिखेर गाह्रो हुन्छ त्यतिखेर दौडिनु पर्ने हुन्छ नि त। त्यही भएर सामानहरू पनि रेडी गरेकै छैन है, त्यही सामान रेडी गर्ने छ। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला, मेरो लागि प्रे गरिदिनु होला। त्यही नै हो। म चाहिँ अब धेरै बोल्न पनि सक्दिनँ होला होइन, कस्तो गाह्रो भइरहेको छ। अनि एकैछिन भयो भने सुतौँ कि भनेर सोचिरहेको थिएँ होइन, तर अब सुत्नलाई नि अब गाह्रो भइहाल्यो भने भनेर चाहिँ तातो सकेसम्म तातो खानेकुरा सुपहरू खानु भन्नुभएको छ नि त। अनि त्यही अब भाइहरूले चाहिँ सुप लिन गएको छ होइन, खुट्टीको सुपहरू खाने भनेर चाहिँ अनि भाइ लिन गएको छ। अब म चाहिँ अब सामानहरू रेडी गर्छु होइन, चाहिने सामानहरू। काहीँ नउठुन्जेल मेरो सामान मेरो काम चाहिँ सकाइहाल्छु भनेर सोचिरहेको छु है। गाह्रो हुने बित्तिकै दौडिहाल्नुपर्छ फेरि।
साथीहरू, अब हामी चाहिँ अब हस्पिटल ब्याग पनि प्याकिङ गर्नु पऱ्यो, किनभने
एकदम मलाई त अब छोराले किन हो म हस्पिटल जाने भनेर कि छोड्दै छोड्दै छोड्दै।
किन बेटा, के भयो? मम्मा आउँछ त
यो त मम्मा छ, मामा छ, अब बाबा त अब हस्पिटल जानु परिहाल्यो। सबैजना छ त सानी। मामु भोलि नानु लिएर आउँछ तिमीलाई सरप्राइज।
छोराको बर्थडे पछि आउँछ कि नानु भनेको, छोरा बर्थडे आउनुभन्दा अगाडि नै नानुलाई गिफ्ट, छोरालाई गिफ्ट।
नानु पनि बर्थडेमा।
नानु आउँदैछ नि त बच्चा, हेर त के नाना लाने, नानुलाई हेर्नु पर्यो नि त, अब तयारी गर्नु पर्यो। हेर त सुटु नुनी गऱ्यो भने नि त आइहाल्यो बस्छ।
मेरो मोबाइलमा बसी क्या हो?
भोटो चाहिँ त्यो अर्को भोटो पातलो खालको भोटो हाल्नु। फ्यालफ्याल किन यस्तो पातलो पातलो हाले, गरिब महिना थोरै नै हो त यार। यस्तो अर्को त्यो भोटो थियो त,
अनि के चाहिँ लगाइदिनु हो टाला टुडे यति धेरै बेर्छ त किन?
अर्को भोटो थियो त्यो स्यान्डोवाला के, त्यस्तो स्यान्डोवाला ऊ यहाँ छ एउटा।
ए
केटाले बाङ्गो के के गर्ने हो, केटी मान्छे नभए
सदाले पनि के गरेको गर्छु भन्थ्यो, मलाई त चित्तै बुझेन।
सोनियाले गर्थ्यो होला भनेर।
त्यसमा पनि यसमा पनि त इन्फेक्सन भएर कस्तो रातो भएको छ। कल्पना त्यस्तै, दिदी त्यस्तै, झन् तेल लगाइदिएको त। अन्त यो साउन्ड आउँदैन उसमा जान्छ।
हो उनीहरू यस्तो अल्टरमा
तेल लगाइदिएर अनि पाउडर लगाइदिएको कि मैले त।
के तेल लगाएको त हौ?
तिमीलाई चाहिँ आफू उठ्न बस्न चल्न नसक्ने। यो फेटा बानी यहाँ रहेछ।
ए फेटा पनि राख्नु।
आउँछु भनिराख त
सजिलो छ है।
सोनिया।
ए सजिलो हुन्छ कापी।
ए अब
अनि खोइ त जोडी जोडी पनि भएन हौ, दिन नि लाज्ने मर्नु।
त्यो पनि हो, मलाई त अरूभन्दा पनि लगाइदिने चाहिँ अब त्यो हाडबाटै केटाहरूले लाउन जान्दैन के गर्नु।
अब सुरुमा त उनीहरूले पनि लुगा लगाएर पठाइदिने हो नि त।
हो र,
टालोमा बेरेर पठाउँछ नि,
अँ
उनीहरूले टालोमा बेर्छ,
कहाँ लुगा लगाइदिन्छ?
कहाँ लुगा लगाइदिने नि त, टालोमा बेरेर पठाउँछ, टालो माग्छ नि त।
होइन, लुगा र अनि टालो दिन्छ हौ। मेरो त लुगा लगाएर पठाइ लिएर आइदिएको जस्तो लगाइदियो। होइन भाइ, लुगा लगाएर लिएर आएको थियो।
अँ हो क्यारे।
एकजोडी लुगा लगाएर लिएर आउँछ। टालो मस्त बेरिहाल्छ, यसो लगाइदिनु हुन्छ। यो पठाइदिनु हुन्छ कि कापी सानो बेबीलाई त ठिक्क हुन्छ।
खै
दिइहाल्छ एक तैँले वासिङ मेसिनमा हालेर दिइहाल्यो त भने त्यसले एकचोटि दुईचोटि लगायो, धेरै लाउनु पाएन। सुरुमा त यही हो, लाउनु पनि सजिलो। अब यो र यो त्यो डाइपर माग्छ, अनि डाइपर यो यसमा बेरिदिएको छु मैले।
हुन्छ,
ठुलो टालो कहाँ गयो?
टालोहरू लाग्यो
यसको त लाग्छ त्यो यस्तो टालो थियो कहाँ गयो? त्यो मेरो कोठामा होला।
तेरो कोठामा होला
त्यो अहिले लाउनु चाहिँ एउटा ठिक्क पारेर।
ए त्यो टोपी भएको वाला हेर्नु।
अँ त्यही छ।
तालु तालु के भयो बाबा, के भयो? मामु आउँछु त यार, मामु अब एकछिनमा आएको छु, बेबी भेट्न आओस्, मामुलाई हस्पिटलमा आएस्, मामुलाई भेट्न आओस्।
ल म यहीँ छ त बेटा। ओके साथीहरू, अब हामी चाहिँ बेबीको लागि चाहिँ रेडी गर्दैछु अलिअलि सामानहरू चाहिँ, किनभने अब भोलिबाट हामी हस्पिटलमै भएर आउनुपर्छ नि त। त्यो भएको भएर चाहिँ अब चाहिने मेन मेन लुगाहरू चाहिँ यसमा राखिदिएको छु। यो सिँगे उता दिनु हस्पिटलमा। डाइपर माग्छ, अनि डाइपर चाहिँ बरु हुन त फेरि किन्न जाने भेनाजु हुन्छ, जे पायो त्यही उठाउने कि।
त्यही त मैले आज किन्छु भनेर सोचिरहेको छु।
त्यो मिमीको डाइपर चाहिँ कस्तो नरम सफ्ट हुन्छ नि, हो त्यो मिमीको डाइपर लिनु है हुन्छ। त्यो अर्को खुल्ला डाइपर भन्दो रहेछ, कति धेरै फेरि कक्रक्क क्या बच्चालाई पास्दो रहेछ कि।
ठिक अनि एक दिन मलाई त त्यो मिमीकै युज गर्नुपर्छ।
अँ
मैले अस्ति त्यो के अरे डाइपर अनि त्यसपछि अर्को के के एक दुईवटा सामान सम्झेको थिएँ
यति चाहिँ अब उता डक्टरलाई दिनु न, उता हस्पिटल मागिहाल्छ नि त, भित्र लानु बित्तिकै यो माथिपट्टि राखिदिन्छु म।
त्यसमा। होइन त्यो हस्पिटल लानुलाई चाहिँ यो झोला राख रेडी गरेर
अँ होइन, सुरुवाल एक दुइटा राखिदिएको त्यहाँ चाहिन्छ नि त। अब के हुन्छ थाहा छैन, अब एक जोड मात्रै बोक्नु ल्याउनु न आइरहनु त हो।
आइरहन्छ। धेरै लुगा त लानु पर्दैन,
अँ
उडुर गरिहाल्नु।
यस्तो त लाउनु जाँदैन, म आफै लगाइदिन्छु भएन।
बाबा नानु आउँदै मेरो नाना
कसलाई दिँदा भन्दा।
तिम्रो नाना हो, अनि नानुलाई रेडी गरेको नि त बेटा।
यो पनि।
साथीहरू, अब हामी चाहिँ बेबीको लागि चाहिँ लुगाहरू ठिक पार्दैछु। अब मोजा पनि लाउने होइन, अहिले नलगाइ हुन्छ।
पोको पारिहाल्छु।
अहिले एकजना मात्रै लानु ओर्डर गराइरहेको छु। यो लुगाहरू चाहिँ अब लाउन जानु हुनु नि त।
अब यो पालि केटा मान्छे मात्रै भइन्छ होला हस्पिटलमा, अब तिनीहरू जान पाउँदैन।
अब यिनीहरू चाहिँ अब पछि फेरि पऱ्यो भने पठाइदिन्छु है म।
टोपी।
भोलि त म गइहाल्छु नि, अब बेबी आउने बेलामा म जानु होला त। जुनसुकै हालतमा पनि छोडछाड किन जान्छु होइन, किनभने सुपर एक्साइटेड भइरहेको छु बेबी कस्तो आउने होला भनेर चाहिँ। अनि कापी यो पनि नलैजाउँ होला हौ, किनभने हामी ओर्डर गरेर जान्छौँ, म चाहिन्छ नि हेरेर पठाइदिन्छु।
पहिला इम्पोर्टेन्ट चिज चाहिँ हाल्नु क्या।
मेन हस्पिटलको लुगा लगाइहाल्छ, त्यसपछि बेबी भएपछि अब भोलि अब
होइन बेबी होइन, सुरुमै बेबीको लागि लुगा भनेर माग्छ नि त नि, अनि त्यहाँदेखि
बच्चाको लागि मात्रै लुगा लगाउनु होला।
अँ, यो बेबीको लागि भनेर यो ठ्याक्कै यही
यहीँ नजिकै छ त, एकैछिनमा आइहाल्छ नि।
ओर्डर गरिराखिन्छ।
किनभने एक जोर तिनीहरूलाई लुगा माग्छ कि लुगा टालो माग्छ, यही दिनु ठ्याक्कै यसमा राखेको छु कि मैले चाहिने त्यो एक जोर पोको पारेको लागि छ।
अनि त आउँदा भोलिको लुगा।
अनि अब म आउँदाखेरि के भन्छ, अनि एक जोर बोकेर आउँछु म। हाम्रो न्यु बोर्न बेबीको लागि चाहिँ लुगा आइसक्यो साथीहरू। तिमीहरूकै लागि भनेर लिएर आएको त ममाले, आफू नलाई नलाई। टोपी हेर्ने, त्यसले टोपी बाङ्गो पारिसक्यो, के गर्ने होला है नि त। त्यो सानो नानुको लागि हो, यो नानुको लागि हो, यो दिउको लागि हो। अब दिउ तिमीले अब एक दुईचोटि भन्दा धेरै लाउनु पाउँदैनौ, किनभने नि यो एकदम सानो साइज हेर त है, तिमीले लाउने खालको पनि रहेन रहेछ, पुरै फ्लावर्स रहेछ। यतिका हो, के के पठायो होला नि, सबै सानो सानो साइज पठाएको छ नि। भन्न चाहिँ ठुलो साइज भनेको सानो साइज पठाएछ मरीले त। हजुर, के गरेको त लटपत्र पारेर? आमामामामामा, त्यहाँबाट घुसार्ने हो त्यो, त्यहाँबाट घुसार्ने हो। हैरान लाउँछ हौ भाइ, के के गर्यो होला नि त। दियांश, त्यो नाना टिप ओ नाना टिप। काव्याहरू चाहिँ हस्पिटल गएको छ। अब उनीहरू चाहिँ अब कतिखेर के हुन्छ थाहा छैन होइन। अब हस्पिटलमै राख्ने जस्तो कुरा पनि छ भन्दै हुनुहुन्छ शङ्कर भेनाजुले चाहिँ। अब राख्छ कि के हुन्छ थाहा छैन। अब हामीलाई चाहिँ एकछिनपछि कल गर्नु भएपछि मात्रै थाहा हुन्छ है। हामी चाहिँ एकदम धेरै सुपर एक्साइटेड भइसक्यौँ होइन, किनभने हाम्रो बेबी अब जो कोही पनि आउनुहुन्छ होइन, एकदम धेरै ह्याप्पी हुन्छौँ हामी चाहिँ। जस एकदम राम्रो होस् होइन, सेफ डेलिभरी होस्, त्यसैमा हामी एकदम धेरै खुसी हुन्छौँ। अब चाहिँ हामी चाहिँ भेनाजुहरूको फोनको वेटिङमा छौँ होइन। म चाहिँ यो बेबीको अब नयाँ लुगाहरू अब मैले अझै दुई जोड चाहिँ सिलाउनु पनि दिएको छु कि, त्यो उसको तातो हुन्छ नि त, सिलाउन दिएको छु। अब त्यो कपडा पनि म लिएर आउँछु अनि एकैचोटि धोएर चाहिँ आज सुकाइहाल्छु, किनभने हामीसँग धेरै टाइम छैन नि त। यो अब बाक्लो कपडा त सुक्न पनि टाइम लाग्छ, त्यो भएको भएर चाहिँ बेबीको लुगाहरू अब धोएर पनि सुकाउनु पनि छ होइन। अर्को दुई जोड लुगा पनि म लिन जाँदैछु अब चाहिँ।